हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले आउँदै गरेको साउन 15 को लागि एकदमै मिठो खीरको रेसिपी लिएर आएकी छु। सजिलो तरिकामा बनाएकी छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। ल त अब बनाउन सुरु गरौँ।
मैले यहाँ खीरको लागि चाहिने सबै सामानहरू रेडी गरेर राखेकी छु। खीर पकाउनलाई सबैभन्दा पहिला त हामीलाई दुध चाहिन्छ। अनि दुध यहाँ रेडी गरेर राखेकी छु। त्यस पछाडि चामल मैले अनदीको चामल लिएकी छु। अनदी अथवा ताइचिन, यो दुईटाको चाहिँ खीर एकदमै मिठो हुन्छ। यदि यो दुईटा छैन भने अरू जुन पनि चामल राख्न सकिन्छ। अनि हामीलाई नट्स चाहिन्छ। नट्समा चाहिँ मैले आलमन्ड, बदाम, काजु, नरिवल र किसमिस राखेकी छु। अनि गरम मसलामा चाहिँ मरिच, सुकुमेल, दालचिनी र ल्वाङ। अब यसलाई पिसेर धुलो बनाउने अनि स्वादअनुसार चिनी राख्ने र हामीलाई एउटा पकाउने भाँडा चाहिन्छ र चलाउने भाँडा चाहिन्छ। अनि त्यसको साथसाथमा घिउ चाहिन्छ हामीलाई। घिउ चाहिँ मेरो यहाँ खारिँदैछ, पाक्दैछ, नयाँ घिउ नै म राख्छु। अब बनाउन सुरु गरौँ।
खीर बनाउनको लागि भाँडो बसालेर दुध राख्ने। मैले 1 लिटर 200 ml, 1200 ml दुध चाहिँ यहाँ उमाल्न राखेँ। अनि यो दुध यसरी उम्लिसकेपछि आगो सानो पार्ने अनि चामल राख्ने। चामल चाहिँ मैले 100 ग्राम राखेकी छु। अनि त्यो चामल चाहिँ नपखालिकन यत्तिकै सुक्खा राख्ने। चामल राख्ने बित्तिकै अनि चलाउन थाल्ने। चामल चाहिँ चलाएन भने चाहिँ डल्ला पर्छ। अनि यसलाई डल्ला पर्न नदिने, मजाले चलाउने, बिस्तारै सानो आगोमा पाक्न दिनुपर्छ। अनि चलाइरहनुपर्छ, बिस्तारै बिस्तारै चलाउने, एक एकछिन छोडिदिने चलाउने, छोडिदिने चलाउने गरिरहनुपर्छ। नभए टाँसिन्छ, तल डढ्छ, डढ्न दिनु भएन। ल हेर्नुहोस्, निकै पाकिसकेको छ। अनि यसलाई चाहिँ अब यसरी बिस्तारै बिस्तारै चलाउँदै जाने। निकै मजाले दुध सुक्न थालिसकेको छ। निकै हेर्नुहोस् त कति मजाले पाकेको छ। यसरी बिस्तारै चलाउने, भित्रको टाँसिन नदिने गरेर चलाउने। अनि त्यो पाक्दै गर्छ। यता मैले चाहिँ अब नट्सहरूको लागि चाहिँ घिउ राखेर नट्स भुट्न सुरु गरेँ। अनि नट्स रातो रातो भएपछि किसमिसलाई चाहिँ पछि राखिदिएँ मैले। अनि यो तयार भयो। अब यतिको भुटिसकेपछि अब यो खीरमा लगेर राख्ने। खीर चाहिँ अलमोस्ट पाकिसकेको हुनुपर्छ। अनि नट्स राख्ने। अनि यति भइसकेपछि यसलाई एकछिन चलाइदिइसकेपछि अब यहाँ चाहिँ मैले मसला पिस्न सुरु गरेँ। ल्वाङ, सुकुमेल, मरिच, दालचिनी। अब यसलाई चाहिँ पिस्ने, यो खलमा मसिनो गरेर यसलाई पिस्ने। अनि यो तयार भयो। मैले चाहिँ यहाँ बाउलमा राखेँ। अनि यो सुकुमेलको चाहिँ यहाँ बोक्रा बोक्रा छ, यो सुकुमेलको बोक्राहरूलाई चाहिँ निकालिदिएर फालिदिने। त्यस पछाडि मैले यहाँ चिनी राखेँ, 2 ठुलो चम्चा चिनी राखेँ, आफ्नो स्वादअनुसार राख्नुहोला। अनि पिसेको मसला र घिउ चाहिँ मैले यहाँ खार्दैछु यतापट्टि र ताजा घिउ नै राखिदिएँ। अनि यति राखिसकेपछि चाहिँ अनि यसरी राम्रोसँग चलाउने। यो चलाइसकेर एकछिन 1-2 मिनट अरू यसलाई पकाइदिइसकेपछि चाहिँ अनि खीर चाहिँ खानाको लागि रेडी हुन्छ, तयार हुन्छ। मलाई चाहिँ यतिको कन्सिस्टेन्सी एकदमै राम्रो लाग्छ। अब हिट पनि अफ गरिदिइसकेको छु मैले, यो तयार भइसकेको छ। अब मैले यो सर्भिङ बाउलमा सर्भ गर्न सुरु गरेकी छु। ल हेर्नुहोस्, एकदमै मिठो बास्ना आएको छ, एकदमै मिठो भएको छ खीर। मैले यहाँ गार्निस पनि गरेँ।
ल हाम्रो खीर तयार भइसकेको छ, एकदमै मिठो भएको छ। यहाँलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यो खीर इन्जोय गर्नुहोला। साउन 15 को यहाँहरू सबैलाई धेरै धेरै शुभकामना।